सायद यति धेरै विदेशी मुद्रा डलरको थुप्रो राष्ट्र बैंकमा लागेको सायद पहिला थिएन होला। राष्ट्र बैंकले हेर्नुपर्ने ठुला ठुला इस्युजहरू जस्तो भारतसँगको हाम्रो पेग 100 भारु बराबर 160 नेपाली रुपियाँ भएको झन्डै झन्डै 30 वर्ष नागिसक्यो। त्यो पिरियडमा भारतको प्रोडक्टिभिटी र नेपालको प्रोडक्टिभिटीमा पनि ठुलो डाइभर्जेन्स आइसकेको छ। उनीहरूको इन्फ्लेसनको प्याटर्न, हाम्रो इन्फ्लेसनको प्याटर्न पनि अलिकति फरक छ। भनेपछि यो पेगको पनि रिभ्यू गर्न पर्ने बेला भयो कि भएन भन्ने एउटा ठुलो क्वेसन त्यहाँ आएको छ। फरेन एक्सचेन्ज रिजर्भ्स आयात पनि घटेको, तर रेमिट यत्रो सङ्ख्यामा युवाहरू बाहिर जाँदाखेरि ठुलो मात्रामा फरेन एक्सचेन्ज रिजर्भ्स पनि
पछाडि चाहिँ एकदमै।
पहिलो 42-44 अर्ब डलरको अर्थतन्त्र नेपाली रुपियाँमा, अब अहिले कति 133 134ले गुणन गर्नुभयो भने 5700 5800 अर्बको हाम्रो अर्थतन्त्रमा 42-44 अर्ब डलरको अर्थतन्त्रमा 15 अर्ब डलरको हाम्रो अहिले थुप्रिराखेको छ। कहिलेकाहीँ धेरै डलर थुप्रिनु आफैमा त्यो राम्रो नहुन पनि सक्छ, किनकि त्यो युज नभएर आइडल बसेको रिसोर्स हो। त्यसलाई हामीले सभरेन वेल्थ फन्डको रूपमा हुन सक्छ कि अन्य वित्तीय उपकरणहरू मार्फत बेटर परिचालन गर्न सक्छौँ कि भन्ने प्रश्न छ। केही देशहरूमा विदेशी मुद्राको सञ्चितले कति महिनाको आयात धान्न सक्छौँ भनेर सोध्ने गरिन्छ। हाम्रो हकमा अहिले 15-16 महिनासम्म पुगिसकेको छ। लगभग 4-5 महिनाको आयात धानेपछि चाहिँ अलिकति रेड फ्ल्यागहरू, अलिकति खतराका घन्टीहरू बज्छ भनेर हामी भन्छौँ। हामी कहाँ 15 महिनाको आयात धान्न सक्ने थुप्रो भइसकेको छ। यसलाई अझ राम्ररी सदुपयोग गर्न सकिन्छ कि? त्यसैले यसमा पनि अलिकति लङ टर्म बिग पिक्चरका बहसहरू चाहिँ हामीले आज भ्याइँदैन होला, तर केही साथीहरूले छुन चाहनुभयो भने त्यसमा पनि हामी जान सक्छौँ। धेरै लेजिस्लेटिभ रिफर्महरू पनि थातिरहेका छन्। आज धेरै सांसदज्यूहरू यहाँ हुनुहुन्छ। बाफिया नै अहिले चाहिँ संशोधनको क्रममा छ। यसलाई कुन दिशातिर लाने? ब्याङ्किङ सेक्टरको यति महत्त्वपूर्ण वित्तीय नियमनको त्यो भूमिका जुन राष्ट्र बैङ्क मार्फतै गर्छौँ हामीले, त्यसलाई कसरी समयानुकूल बनाउने, कसरी आधुनिकीकरण गर्ने भन्ने प्रश्न पनि एकदमै महत्त्वपूर्ण छ। 2019 कि 20 सालदेखि हामीले विदेशमा लगानी गर्न प्रतिबन्ध लगाएका छौँ। त्यति बेला विदेशी मुद्राको असाध्यै स्क्यारसिटी हुने, बल्ल बल्ल गोर्खा पेन्सनबाट वा विदेशीले दिएको अनुदान मात्रै हाम्रो आधार हुन्थ्यो, निर्यात त्यति थिएन। अहिले रेमिटेन्सले गर्दाखेरि विदेशी मुद्राको सञ्चित एकदम बढेको छ। बाहिर गएर म व्यवसाय गर्छु भन्नेलाई किन चोर बाटोबाट गर्ने? लिगल्ली ट्याक्स तिरेर बकाइदा बाहिर लगानी गर्न दिने कि नदिने? हिमालयन जावा जस्ता आउटलेट स्टारबक्ससँग कम्पिट गर्न किन सक्दैन? त्यसैले एकदमै टाइट गाइडलाइनहरू बनाएर नेपाललाई let's go global भनेर जुन हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको त डायस्पोरासँगको एक किसिमको आत्मीयता पनि छ, डायस्पोराको पुँजीलाई नेपालको समृद्धिमा लगाउनुपर्छ भनेर पनि हामी लागिराखेका छौँ। त्यसैले यो विषयमा पनि अब अलि उदार भएर सोच्ने बेला भयो। यो डलरको थुप्रोलाई कसरी सदुपयोग गर्ने भन्दाखेरि सम्भावना भएका नेपाली कम्पनीहरू, नेपाली उद्यमीहरूलाई let them go global र पैसालाई बाहिर पनि जाओस्, भित्र पनि आउन सक्ने गरेर हामी गरौँ। 19 साल 20 साल भनेको त 60 वर्ष पुराना एकदमै एन्टिक्वेटेड आउटडेटेड लजहरूको बन्दी बनेर हामी बस्नु हुँदैन। र अहिले अब क्रिप्टोका कुराहरू छन्, नयाँ नयाँ डिजिटल करेन्सीहरूका पनि कुरा आएका छन्। क्रिप्टोमा म आफै पनि स्केप्टिक हुँ एउटा अर्थशास्त्रीको रूपमा, तर CBDC भन्ने जुन सेन्ट्रल ब्याङ्कको डिजिटल करेन्सी चाहिँ मेबी the future, र यसमा नेपालले के कस्तो तयारी गर्नुपर्ने हो र त्यो दिशा ग्लोबल्ली नै हामी त्यता मुभ गरिरहेछौँ भने the way we understand money, the way we understand अथवा रेगुलेसन अफ मनीका कुराहरूमा पनि नयाँ सिराबाट हामी बहसहरू छेड्नुपर्ने हुन्छ। त्यसैले मौद्रिक नीतिको महत्त्व, अहिलेको तात्कालिक आर्थिक चुनौतीहरूमा यसले वित्तीय नीतिलाई कुन हदसम्मको परिपूर्ण गर्नुपर्ने हो र आगामी अहिले हामी थलिएका रोगहरू, अलि पुराना क्रोनिक रोगहरूबाट पनि कसरी करेक्ट भएर जाने र some big issues that we need to start thinking about बारे पनि चाहिँ हामीले बहसको थालनी गर्नेछौँ। आज यी सबै कुराहरू नभ्याइन सक्छ, तर एकदमै नेपालीमा भन्छौँ नि हामी खतरा प्यानल भनेर, खतरा प्यानल छ। अनिलजी हुनुहुन्छ, नरबहादुरजी मोनिटरी पोलिसीमै एमफिल गर्नुभएका, राष्ट्र बैङ्कको रिसर्च डिपार्टमेन्टमा काम गर्नुभएको, वर्षाजी आफै उद्यमी हुनुहुन्छ, क्लिन एनर्जी ब्याङ्कको डेपुटी CEO, CEO हुँदै अहिले क्रेडिट रेटिङ एजेन्सी एउटा इन्डियन मल्टिनेसनल सायद को चाहिँ यहाँ स्थानीय हेड हुनुहुन्छ, एकदमै चर्चित महिला उद्यमी नेत्री हुनुहुन्छ, सिएनआईसँग आबद्ध। अब भुवनजी त नाबिल बैङ्कदेखि नै मलाई याद छ र पछिल्लो चरणमा सानिमाको एकदमै ख्यातिप्राप्त कम्पिटेन्ट इन्टेग्रिटी भएको चाहिँ CEO भनेर चिनिएको र कति 50 कि 52 वर्षमा म रिटायर हुन्छु अब भनेर भलन्टरीली छोडेर अहिले समाजसेवा लगायत क्षेत्रमा गर्नुभएको छ। We couldn't have dreamt a better panel composition र।